कस्तो लागिरहेछ चाइना? एक शब्द जनाउनु सर।
चाइना एकदम न्यानो न्यानो छ।
हजुर।
बाटो राम्रो सफा छ।
हजुर।
लागिरहेको छ होइन, हेर्दैछु चाइना बल्ल कस्तो कस्तो ठाउँहरू रहेछ। पहिलोचोटि हो मेरो चाइना, एकदम रमाइलो लागिरहेको छ।
ल म्यामहरूलाई कस्तो?
पराई म त गएको छैन।
हेलो नमस्ते। यतिखेर हामी अर्गानिक वर्ल्ड ग्रुपको विदेश भ्रमणको क्रममा हामी यतिखेर चाइनाको तयारी गर्दैछौँ। यतिखेर हामी अर्गानिक वर्ल्ड ग्रुपको सम्पूर्ण अभियन्ताहरू हामी विदेश भ्रमणको लागि त्रिभुवन एयरपोर्टमा हामी
अहिले त्यहाँ एसीमा बस्नुपर्छ भनेर अहिले नै यो तातो घामको यिनीहरू सबैले कलेक्सन गरे। हाम्रो गाडी आयो क्या।
सम्पूर्ण सर म्यामहरू विदेशको तयारीको लागि भिजिटको लागि। यतिखेर अर्गानिक वर्ल्ड ग्रुपको हाम्रो जम्बो टोली चाइना भ्रमणको लागि हामी यतिखेर हामी अर्गानिक वर्ल्ड ग्रुपको टिम चाइना भ्रमणको लागि हामी प्लेनमा जाँदैछौँ, चढ्दैछौँ। हामी चाहिँ यतिखेर चाइनाको छिन्दुमा ल्यान्ड भइसकेका छौँ। अर्गानिक वर्ल्ड ग्रुपको सम्पूर्ण टिमहरू।
यस्तो माग गरेर राखेको छ।
बल्ल यहाँ आएपछि तातो भयो है सर।
बाटो एउटै छ।
मनबहादुर सर, कस्तो लागिरहेछ हजुरलाई?
ओहो, म त मानसरोवर भन्दा नि माथि पुगेर उभिए जस्तो लागिरहेछ त हौ सर। म त चाइना त।
सुके सर, हजुरलाई कस्तो लाग्यो?
हजुर सर, एकदम गुड गुड। आकाशमा खाना खाएर आएको सर।
छोडेर गयो नि एउटा मान्छेले।
यतिखेर हामी छिन्दुको एयरपोर्टमा छौँ। छिन्दुको एयरपोर्ट तपाईँ देख्न सक्नुहुन्छ कति क्लिन छ, सफा छ। यतातिर हुनुहुन्छ हाम्रो अर्गानिक वर्ल्ड ग्रुपको सर म्यामहरू।
जान्दैन नि त, अर्कै एक मान्छेलाई गाह्रो हुन्छ।
कस्तो लागिरहेछ?
सर एकदम रमाइलो भएको छ।
रमाइलो भइरहेछ होइन?
हजुरलाई कस्तो भयो?
मलाई त एकदम एकदम वर्णन गरेर साध्य छैन।
पानी ए यसरी गरौँ न, कति कति पानी लिने हो सबैले।
ओडब्लुसीको टिम यतिखेर हामी चाइनाको एयरपोर्टमा।
गएर फेरि थुक देश हाले नि।
यतिखेर हामी अर्गानिक वर्ल्ड ग्रुपको टिम एयरपोर्टबाट अब हामी बाहिरिँदैछौँ होटल जाने तर्खरमा। हजुर। ए।
रिस उठ्यो नि। म त जहाँ पाएँ त्यहाँ हानिदिन्छु।
सुस्त बल्ल
लु माछा मार्ने ठाउँ रहेछ है यो त।
पिल्ले भएर त बहादुर कि फेरि।
हाम्रो नेपालमै पनि पाउँछ त्यस्तो त, सुकेको झारपात।
आउँछ। अनि
यो पुरानो बस्ती रहेछ।
ठिक छ, घुम्न पाइहाल्यो। नत्र रवि सरले मलाई यस्तो गाडी चाहिँ हुँदैन नि यहाँ। हेर्नु नि उता कहाँ हो गएको जस्तो।
रवि सर हाँस्नु न। सर साइलेन्ट हुनुभयो कि धेरै?
ए राम्रो ठाउँले आयो क्या फेरि।
यसले जति जङ्गलमा छिराए पनि लास्टमा सहरमै छिरायो होइन त।
मैले राइफल चलाउँछु भनेर
ल अब हामी ए बेलुका यहीँ आएर
खाना
ए ल फलफुल पार्टीहरूलाई लु, फलफुल पार्टीलाई फलफुल पनि त्यही रहेछ।
ल हामी चाहिँ यतिखेर अर्गानिक वर्ल्ड ग्रुपको सम्पूर्ण टोली होटलमा प्रवेश गरिसकेका छौँ। म्यामहरू हाँस्दा हाँस्दा हाँसो रोक्न सक्नु भएको छैन।
जहाँ पायो त्यहाँ।
रवि सरलाई के भयो? म्याडम धेरै हाँसेर थाक्नु भएछ कि बिचरा।
आइ आफै हिँडेर आएको एउटा।
ल ल सर के ल्याइदिउँ भन्नुहोस् त?
हजुर, अब खोइ चाहिएको त त्यही हो।
कुन
अब
गानो कफी, जङ्सन कफी,
रातो रातो भनेको
रातो रातोवाला कफी?
अझ लिफ्ट खोलेर आफू एक्लै आएको। आउँदैछ नि त यहाँ।
त्यहाँ राखिदियो, त्यसो लिएर जान्छ।
वर्ल्ड ग्रुपको वैदेशिक भ्रमणको चाइना टुरमा हामी यतिखेर 21औँ तलाको माथिल्लो रुममा प्रवेश गरिसकेका छौँ। यहाँबाट बाहिरको भ्यू देख्न सकिन्छ। अर्गानिक वर्ल्ड ग्रुपको सिङ्गो टोली साँझको इभिनिङ वाक गरिरहेछौँ। साँझको यो चाइनाको मार्केट, लोकल मार्केट के कस्तो छ भनेर यसो घुमघामको तयारीमा। र यहाँ हुनुहुन्छ हाम्रो नेपालको जियो ट्राभलको म्याम, जसको नेतृत्वमा हामी सहज तरिकाबाट चाइनाको भ्रमण गरिराखेका छौँ।
आरएनबी
म्यामलाई धेरै धेरै धन्यवाद छ, हामीलाई सहज तरिकाले सुरक्षित वातावरणमा हामीलाई चाहिँ चाइनाको यो लोकल मार्केटमा घुमाइराख्नु भएको छ।
छ, सबैसँग छ चाइना छ।
त्यसै गरी यताखेर हाम्रो अर्गानिक वर्ल्ड ग्रुपको सर म्यामहरू रमाइराख्नु भएको छ आफ्नै आफ्नै पारामा। मानबहादुर सर, कस्तो लागिरहेछ चाइनाको लोकल मार्केट?
हजुर। आमामामा, यो चेङडुमा आउँदाखेरि त यस्तो लाग्यो, बाबा होटेलहरू हेर्दा नि म त थाकिसकेँ त हौ।
हाम्रो हाँस्ने म्याम, हजुरलाई कस्तो लागेको छ आज?
रमाइलो भइरहेछ सर।
रमाइलो भइरहेछ नि होइन? सङ्गीता म्याम, हजुरलाई कस्तो भइरहेछ?
हजुर सर। ए एकदमै रमाइलो छ।
अनि हाम्रो सर चेत सर,
भन्नै नपर्ने, यस्तो इन्जोय लिएका छौँ हामीले।
रमाइलो भइरहेछ नि होइन? यहाँ हाम्रो चाइनिज दिदीहरू बसिराख्नु भएको छ। हामी यतिखेर साँझको लोकल मार्केट घुमिरहेछौँ।
आनन्द छ हामीलाई त। अहिले त ल्याइदिनु, किन
र हामी अर्गानिक वर्ल्ड ग्रुपको सर म्याम हामी सबैजना यो होटेलको 21 मन्जिलमाथि आज हामी यहाँ बस्नेछौँ।
बिहानै नुहाइदिन्छ।
र भोलि फेरि हामी बिहान 11:30 बजे यहाँबाट बेजिङको प्रस्थान गर्नेछौँ र बेजिङमा गएर के कस्तो हुन्छ त्यो पनि म तपाईँहरूलाई बिस्तारै देखाउनेछु।
अस्ट्रेलियाको पनि छुनु पाइँदैन नि फेरि।
रवि सर,
हजुर हाई,
कस्तो लागिरहेछ सर चाइना?
चाइनाको घुमाइ रमाइलो छ। सन्ध्याकालीन बजारमा रमझम छ। घरको उचाइ हेऱ्यो भने आकाश गगनचुम्बी छ। यो विकास भोलिको दिनमा अर्गानिक वर्ल्ड ग्रुपको
कस्तो लागिरहेछ चाइना? एक शब्द जाउँ न सरको।
चाइना एकदम न्यानो न्यानो छ, बाटो राम्रो सफा छ।
हजुर हजुर,
नेपालीहरूले सिक्नुपर्ने धेरै छ, गऱ्यो भने सबै सम्भव छ।
ल 1 2 3, 1 2 3 भनिदिनु न सर।
अब नेपालमा सम्भवै सम्भव छ, तर नेपालीहरूको आँखामा सबै समस्या समस्या, तर सबै यहाँ आएर हेऱ्यो भने सबै सम्भवै सम्भव
समस्या समस्या छैन। अर्गानिक वर्ल्ड ग्रुपमा हामी एकबद्ध भएर काम गर्दै अगाडि बढ्छौँ भने हामी विश्व बजार, विश्वको उन्नति प्रगति हामी देख्ने सौभाग्य हामी प्राप्त गर्छौँ। अर्गानिक वर्ल्ड ग्रुपमा हामी एकबद्धता हुन सकेनौँ भने हामीले यो सौभाग्य गुमाउँदो रहेछौँ सर, होइन?
घुमाउँदो रहेछ। किनकि अर्गानिक वर्ल्ड ग्रुपले जो कल्पना परिकल्पना गरी बनाएको योजना छ, त्यो योजनासँग चाइना यति विकसित भइसकेको रहेछ र यो योजनामा सबै आबद्ध भयो भने अवश्य हामी यो विकासलाई पूर्ण विकासमूलक र एउटा लक्ष्य चुम्न सक्छौँ।
हो, ल thank you sir. Ma'am, हजुरलाई कस्तो लागिरहेछ चाइना? ल भन्नुहोस् त, म सानो भलग बनाएर हजुरहरूको यो सब
नेतृत्वमा नेपाललाई पनि विकास गर्ने लक्ष्य लिएर हामी चाइनाको उदाहरण लिएर जानेछौँ र अर्गानिक वर्ल्ड ग्रुपमा सबैलाई यो अभियानमा जोड्नको लागि आमन्त्रित गर्नेछौँ।
एकदमै हो। Okay, thank you sir. ल यतिखेर अर्गानिक वर्ल्ड ग्रुपको हाम्रो सम्पूर्ण साथीहरू, टिमहरू यहाँ खाजा खाने क्रममा छौँ हामी। सुख सर, ठिक छ नि होइन?
ठिक छ नि त, बनाउनु थियो नि त। यहाँ न हाम्रो बुझ्छ उनीहरू, न हाम्रो इङ्ग्लिस बुझ्छ, न उनीहरूको हामीले बुझ्छ।